हेर्नु, टिपी लागेको के के लाग्छ, के के लिएर आएको छ होइन। अब यो सामानको चाहिँ हामीले चाहिँ यो
उद्धारकर्ताहरू सामानको लेआउट गर्दै पोइन्ट स्थापना गर्नुहोस्।
सामानको लेयर र पोइन्ट भनेको थिएँ मैले होइन। अब यो ठाउँमा चाहिँ पोइन्टहरू चाहिँ उसले स्थापना गर्छ है। सामानको लेयर गर्नु पर्यो र पोइन्टहरू। अब यसलाई चाहिँ के गर्नु भन्दा अब ठाउँको अभावले गर्दा सुरक्षित स्थान भन्नाले भूकम्पबाट सुरक्षित स्थान पनि भूकम्प नआउने ठाउँमा राख्नु पऱ्यो। पानीको पोइन्ट, भेहिकल स्थान, सञ्चार केन्द्र, मेडिकल पोइन्ट, फोहोर व्यवस्थापन गर्ने ठाउँ हो, सवारी पार्किङ स्थल र औजार तथा उपकरणको मरामत केन्द्र। मैले भने आठवटा पोइन्ट भनेको थिएँ नि, हो त्यो ठाउँ चाहिँ पोइन्ट स्थापना गरिसकेको मान्नुहोस् है। किनकि अब कुनै पनि ठाउँमा चाहिँ भित्र जानले कोही सिभिलियन आउनु भने चाहिँ भूकम्प आयो भने के त सबैजना कहाँ जान्छ अब सुरक्षित स्थानमा।
उद्धारकर्ताहरूको परिचय।
आफ्नो उसले आफ्नो परिचय दिने गइरहेको छ है। आफ्नो परिचय कमान्डर
मोहन टोली कमान्डर यो नम्बर
कमान्डर नम्बर स्कोर 2 3 4 अनि लास्टको चाहिँ एउटा लजिस्टिक हुन्छ है। यो चाहिँ कमान्डरको पछाडिपट्टि हिँडिरहेको हुन्छ भन्नाले कमान्डरले के के आदेशहरू लिएको हुन्छ टिपेट गर्छ र सामानको तिमी आफ्नो काम गर न, उसको लागि चाहिँ के गर्छ सहयोग गर्छ सामानहरू ल्याउनको लानको दिनेलाई।
उद्धारकर्ताहरू घटनास्थल सुरक्षित गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो राति गएको भूकम्पले यस इलाकालाई क्षतिग्रस्त गरेको छ।
अब के गर्यो यो इलाकालाई चाहिँ के गर्नु थाल्यो, उसले चाहिँ सेकुर गर्यो है, सेकुर सुरक्षा गर भन्नाले अब बाहिरका मान्छेहरू पनि लुट्ने भने नि मैले सामान लुट्ने त्यस्तो पैसा लुट्ने नआउने मान्छे र यो चाहिँ एउटा उद्धार गर्ने काम गर्छ भन्नु।
त्यसैले हामी नेपाली सेनाबाट तालिम प्राप्त 3 नम्बर 2 विपद व्यवस्थापन गणका शेषा टोली यस भूकम्पग्रस्त क्षेत्रमा परिचालित भइरहेछौँ। त्यसैले कृपया आफ्नो काम यथास्थानमा छोडी सुरक्षित स्थानमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँको
हजुर नमस्कार, यहाँ प्रमुख व्यक्ति को हुनुहुन्छ होला?
अब उहाँले चाहिँ के गर्दै हुन्छ यहाँको व्यक्ति
हजुरको शुभ नाम के होला? ओइ खै कहाँ गयो त्यो? हजुरको शुभ नाम राजन सापकोटा। राजन हजुर, यो घटनाको बारेमा हामीलाई केही जानकारी दिन सक्नुहुन्छ?
सक्छु।
हजुर के भयो होला?
हिजो बेलुका गएको भूकम्पले यहाँभित्र श्यामबहादुर नाम गरेकाको तीन भाइ छोरा यहाँ पुरिएका छन्।
भनेको चाहिँ के गर्छ अब लजिस्टिकले के हो
यसलाई छिटो उद्धार गरिदिनु पर्यो।
हजुर श्यामबहादुर भन्नेका तीन भाइ छोरा,
भनेर टिपेछ, फलानाको घरमा फलानाको घरमा एकजना
तीन भाइ छोरा
तीन भाइ तीन, यो घरमा तीनजना मात्र बस्थे, तीनजना हराइरहेको छ।
बिरामी भएको छ भनेर टिप्छ है।
हराइरहेको।
हजुर त्यसो भए हामी जति सक्दो चाँडो छिटो उद्धार गर्ने प्रयास गर्नेछौँ। तपाईँ हजुर कृपया यता मेरो दायाँतिर यो केरा घारी साइडतिर सुरक्षित स्थान तोकेको छौँ हामीले, त्यो साइडतिर बसिदिनु होला। सहयोगको लागि धन्यवाद। हामी जति हुन्छ छिटो
अहिले ठिक छ, अहिले है एउटा चाहिँ वास्तविक सिनारी हो, कुनै पनि वास्तविक रूपमा विपद आएछ भने यही गर्नुपर्छ, किनकि यहाँ बसिरहनु भएको छ भने दायाँ ठुलो घर छ, आएर के हुन सक्ला हो कि भन्छ त हो। त्यसले गर्दा चाहिँ सुरक्षित स्थान भन्नाले के भन्यो उहाँले, हो सुरक्षित स्थान छ नि खुल्ला चौरमा भनेर भन्नुभयो।
उद्धारकर्ताहरू, हामीलाई यहाँ प्रमुख व्यक्ति राजन सापकोटाज्यूले यहाँ जानकारी यहाँ स्रोत खुल्न आएको छ र उहाँले जानकारी दिनुभएको छ।
अब जुन उहाँले दिएको जानकारी चाहिँ लगेर आफ्नो टोलले चाहिँ ब्रिफिङ गर्नु पर्यो, यो घर चाहिँ यतिजना चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने भन्ने कुरा चाहिँ उसले आफ्नो हल्का रूपमा चाहिँ ब्रिफिङ गरेछ।
यहाँ हिजो राति गएको भूकम्पमा परी एउटा श्यामबहादुर भन्ने घरमा तीनजना व्यक्ति थिए, त्यो तीनजना व्यक्तिहरू पुरिरहेको छ भन्ने जानकारी प्राप्त हुन आएको छ। त्यसैले हामी दुईजना भिक्टिम मार्किङको लागि जाँदैछौँ। तपाईँहरू सामान तयार हालतमा राख्नुहोला।
अब सुन है, अब कस्तो भन्दा यसमा चाहिँ अब के भन्छ भन्दा अहिले मैले भनेको थिएँ, अब चाहिँ खोज विधि अन्तर्गत चाहिँ यो ठाउँ भनेको के हो क्रस प्याटर्नको माध्यमबाट हो। चार सुरुमा चाहिँ यिनीहरू के गर्छ भन्दा अलिकति मिस्टेक भयो है, ठिक छ है, त्यसमा माइन्ड नगर्नु है।
जानकारी हुन आए मुताबिक अब हामी हेलिङ खोज अन्तर्गत क्रस प्याटर्नको लागि उद्धारकर्ताहरू आफ्नो ठाउँमा जग्गा लिई।
अब चाहिँ कहाँ छ भन्दा भिक्टिमलाई चाहिँ पत्ता लगाउनको लागि चाहिँ उनीहरूले चाहिँ के गर्छ चार्ट सुरुमा चाहिँ गरेर चाहिँ के गर्छ जग्गा लिन्छ। अब त्यहाँको भिक्टिम के थियो पहिला आत्तिएर चाहिँ कराएर अहिले जुन पनि मैले पढाएको थिएँ नि, कराउँदा कराउँदा के भएछ बोल्नै नसक्ने अवस्थामा छ, सिरियस भयो हो। उसले आफ्नो शक्ति सञ्चय गर्नुपर्ने नभएर बढी मात्रामा कराएर कराउँदा कराउँदा के भयो उसको चाहिँ अब बोल्न पनि सक्ला नबोल्न पनि सक्ला, कुनै पनि चिजमा हान्न सक्ला, रुन सक्ला, कराउन सक्ला, भाँडा कुँडा बजाउन सक्ला होइन। हो अब के गर्छ अब चाहिँ हेर्नु है, पहिले चाहिँ यिनीहरूले अब पहिचान गर्छ है, चासोमा बसेर भनौँ तिमी
उद्धारकर्ताहरू सहयोगको लागि आवाज दिनुहोस्। नम्बर 1 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौँ। हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
ल अब के हो सुने है, अब आवाज आउँछ भने सुने होइन, आएन हो।
नम्बर 2 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस्।
वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
यो गर्नाले के भनेपछि आवाज चाहिँ एकत्रित होस् क्या, यसरी बोल्दा चाहिँ जान्छ। यो गर्दा हामीलाई भन्दा ठ्याक्क बढी हुन्छ, उसको चाहिँ नजरमा आउँछ है।
नम्बर 3 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
अझै पनि आएन,
हामी उद्धारकर्ता हो, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
नम्बर 4 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
अझै पनि आएन हो। त्यो अचेत रहेछ, अचेत बोल्न सक्ने बोल्थ्यो नि
हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
है। किन भन्दा तिनीहरूको भन्दा त्यो चाहिँ नजिक रहेछ भन्ने कुरो थाहा भयो, किनकि उसले बोलाइ चाहिँ सुनेछ है, हो किन भन्नु त? यहाँ चाहिँ टाढाबाट हुलो कराउँदाखेरि
उद्धारकर्ताहरू नम्बर 1 उद्धारकर्ता आवाजको दिशालाई यकिन गर्दै पुनः सहयोगको लागि आवाज दिनुहोस्।
अब फेरि के त पुनः कन्फर्म त गर्नु पऱ्यो, एकपल्ट गर्दा गरेर फेरि हुँदैन
हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
हो रहेछ होइन। फेरि हाल्ने। अब चाहिँ उद्धारकर्ता आएछ, मैले चाहिँ बोल्न नसके पनि आवाज दिनु पऱ्यो भनेर चाहिँ ठोक्न थाल्यो।
उद्धारकर्ताहरू आवाजको दिशालाई यकिन गर्दै आफ्नो ग्राफ चार्ट भर्नुहोस्।
अब ग्राफ चाल्छ भन्नाले उनीहरूले आफ्नो ल्याए हुन्छ हो। अब उसले यहाँ देखाएको छ, उसले यता देखाएको छ भने त्यहाँको एरोमा चाहिँ यो घरमा चाहिँ यो ठाउँमा चाहिँ छ भनेर चाहिँ ठ्याक्कै त्यहाँ भरेपछि एउटा मास्टर हुन्छ त्यहाँ कमान्डरले त्यहाँ चाहिँ गएर मिलाएपछि ठ्याक्कै एउटा एरोमा बिन्दुमा काटिन्छ र यो लोकेसन हो, यो कोठामा चाहिँ भिक्टिम छ भनेर उनीहरूले पछि मार्किङ गरेर अनि पहुँच हो बाटो पत्ता लगाएर अनि भित्र गएर चाहिँ काटेर काटेर हुन्छ कि तोडेर हुन्छ कि कसरी हुन्छ भिक्टिममा चाहिँ ल्याउँछ। अब काम गर्दैछ, गर्दा गर्दा के भयो ऊ हो भने चाहिँ फेरि त्यहाँबाट चाहिँ जुन हामीले सुरक्षित स्थान दिने भनेको थियो नि, अब जस्तै यहाँ गाडी आइरहेछ भने कहाँ जान्छ, यहाँ चाहिँ भन्नु पऱ्यो प्लिज हामीले चाहिँ पार्किङ स्थल उता गरेको।
उद्धारकर्ताहरू सामेल।
अब यहाँबाट मैले फोहोर ल्याएँ भने यहीँ फालिदिएँ वहाँ फालिदिएँ होइन कि जहाँ हामीले फोहोर व्यवस्थापन गर्ने ठाउँ भन्छ नि त्यहाँ फालेपछि काम तर्तिबार हुन्छ है। अब ग्राफ चाहिँ ल्याएर चाहिँ भर कमरा दिन्छ है। अब सबै जुन बाटो गएको थियो नि त्यही बाटो फर्कियो कि भन्नु त हो। त्यसले गर्दा जुन बाटो जानुभएको छ, भूकम्प आयो बाढी आयो भनेपछि त्यो बाटो सेक्युर हो। दायाँ बायाँ यताबाट जानुभएको छ भने उताबाट आउने, अर्कोबाट जाने, उताबाट अर्को मान्छे आएपछि कन्फर्म गरेपछि मात्रै तर्तिबार रूपमा आउने।
उद्धारकर्ताहरू तपाईँहरूले भन्नुभएको ग्राफ चार्ट छ, हामीले भरेको ग्राफ चार्टमा नम्बर 2 घर भन्नुभएको छ। त्यसैले हामी भिक्टिम मार्किङको लागि जाँदैछौँ। तपाईँहरू सामान तयार हालतमा राख्नुहोला।
हुन्छ सर, सामान तिमीहरू यहीँ हो है, यहीँ नजिकै ल्याएर राख भनेर होइन। अब यसमा बाटो छ, जुन बाटो छ नि यहाँ देख्नु भएको छ हजुरले, त्यो बाटोबाट युज गर्न पाइँदैन है। अब उसले फोहोर ल्याए पनि भए पनि यही बाटो मात्रै युज गर्छ, किनकि अरू बाटो डेन्जर छ है। कुरो क्लियर छ हो। त्यो बाटो हुँदा त यहाँबाट नागेर पनि आउनु सक्थ्यो, यहाँबाट जान पनि सक्थ्यो है। एरिया त सेक्युर गर्नै पर्छ है।
हेलो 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 हेलो, हामीलाई सुन्नुहुन्छ? हेलो, हामीलाई सुन्नु? हजुर हजुर, को नाम के होला? हजुर विशाल लामा भन्नुभयो। हजुरको परिवारमा कतिजना हुनुहुन्थ्यो? 3 जना हुनुहुन्थ्यो। हजुर, अब तपाईँसँगै 3 जना हुनुहुन्छ कि तपाईँ अलग अलग हुनुहुन्छ?
विशाल भन्ने के अरे श्यामबहादुर भन्ने अर्को ठाउँ होला कि यो अर्कै मान्छे होला होइन। तिनजना भनेछ हो कि भन्नु त नेगेटिभ रहने फेरि होइन, एउटा मान्छे भन्छ अर्को ठाउँ भन्यो।
तपाईँ एक्लै हो, 2 जना हराइरहेको छ? तपाईँ एक्लै हो? तपाईँ कति वर्षको हुनुहुन्छ?
उहाँले त्यो घर पुर्यो भने उहाँहरूले चाहिँ के गर्यो त, उहाँले भनेको घरमा भेटेन, देखेन। अब उनीहरूलाई चाहिँ आफूले चाहिँ सोद्धाखेरि अर्को घर 3 नम्बर घरमा चाहिँ देख्यो, देखेपछि विशाल लामाको घर
तपाईँ 30 वर्षको हुनुहुन्छ? तपाईँ के पानी हानी पाउनु भएको छैन, पिउनु भएको छैन? छैन। ल, तपाईँ यो दिवालभन्दा कति दायाँ बायाँ या कति टाढा पछाडि हुनुहुन्छ? कति मिटर जति?
अब घरको कुन अवस्थामा छ हो, काम गर्न जानु उसलाई चाहिँ काम गर्दै के हुन सक्यो त्यहाँ चाहिँ काम गर्दा त उसले नै चिन्ता भने उसले थाहा नभएको हुनाले अब चाहिँ तपाईँ चाहिँ सुरक्षित स्थानमा जानु होइन।
3 मिटर जति। दायाँ हुनुहुन्छ कि बायाँतिर हुनुहुन्छ? तपाईँ दाहिनेपट्टि 3 मिटर जति हुनुहुन्छ। ल, त्यसो भए हामी तपाईँलाई छिटोभन्दा छिटो उद्धार गर्ने प्रयास गर्नेछौँ।
तपाईँले पानी खान पाउनु भएको छैन हो, तपाईँको कति वर्ष हो के हो भाइ?
त्यसैले यो दिवालभन्दा पछाडि बसिदिनु होला है त।
के मजा लाग्छ क्या हो? हेर्दा त मजा हुन्छ, तर वास्तविक लडाइँमा के अरे वास्तविक पर्यावरणमा जान भाइ धेरै गाह्रो हुन्छ, बुझ्यौ? तिम्रो आफ्नै घर कोल्याप्स भइरहेछ, त्यस्तो भइरहेछ भने हो कि भन न है। कोही मान्छे आएर यस्तो गऱ्यो भने आफ्नो श्रीमती नै थिचेर बसेको अवस्था हो, घरै गएको अवस्था, बाढीले मान्छे नै बगेको अवस्थामा कति दर्द होला हो कि भन्नु त। वास्तवमा गर्दा त्यस्तो महिलामा गएर कुनै पनि मान्छेले उद्धार गरेर ल्यायो भने गर्वले छाती कति फुल्छ हो कि भन त। त्यसले गर्दा चाहिँ केही कुराहरू सिक्नुहोस् है, केही कुरा सिकेर जानुहोस्। यसलाई चाहिँ कुनै पनि ठट्टाको रूपमा चाहिँ नलिनु प्लिज, कृपया है। विपद आउँदै नआओस् होइन, तर यदि आइहाल्यो भने पनि त्यसले कसरी न्यूनीकरण गर्ने, कसरी लड्ने, कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरा चाहिँ पक्कै थाहा हुनैपर्छ।
मार्किङ गरेँ, यो ठाउँको चाहिँ 3 मिटरमा दाहिने छु, यो ठाउँमा छु भनेपछि तपाईँ चाहिँ सुरक्षित स्थानमा गइदिनु भनेर भनिसकेको छ। अब चाहिँ हामीले उनीहरूको सामान लेआउट यहाँ गरिसकेका छ अवस्था, किनकि ठाउँको अभावले खास सामान त्यहीँ लेआउट गर्ने, तर ठाउँको अभावले गर्दा सामान चाहिँ यहाँ लेआउट गरिसकेको अवस्था चाहिँ सम्झिनु होला प्लिज।
त्यहाँ चाहिँ वालभन्दा 3 मिटर दाहिनापट्टि रह्यो। एकजना चाहिँ 3जना रहेछ, एकजना लाइभ भेट्यो, एकजना चाहिँ हराइरहेको अवस्था छैन।
उद्धारकर्ताहरू यो घरमा 4 लामा हामी 3जना रोजको वर्ष र एकजना जीवित हालतमा र 2जना हराइरहेको अवस्थामा छ।
त्यो जानकारी।
त्यसैले हामी दुईजना पोइन्ट निर्माण गर्न जाँदैछौँ। तपाईँहरू सामान तयारी हालतमा राख्नु।
समय हामीले ठाउँको अभाव, स्थानको अभावले गर्दा है यस ठाउँमा चाहिँ सामान लेआउट गरेको सम्झिनु होला प्लिज है। किन चाहिँ अब यो सामान लेआउट पनि कस्तो ठाउँमा हुन्छ भन्दा के गर्नु पऱ्यो, भूकम्पबाट चाहिँ अलिकति घर भत्किए पनि आएर चाहिँ नपुरोस्, त्यस्तो गाह्रो नहोस् भन्ने कुरामा चाहिँ अलिकति सचेतन हुनुपर्छ है। हामीले चाहिँ नभएर अलिक म्यानेज गरौँ। अहिले मार्किङ स्टिलले के काम गर्छ भनेर भनेको थिएँ नि होइन, त्यहाँ देख्दैनौँ हो।
हेलो, हामी यहाँ सुरक्षित होल बनाउँदैछौँ। तपाईँ यो वालभन्दा अलिक टाढा हटिदिनु होला है त।
अब के हुन सक्ला, यहाँ त प्लाइवुड हो, त्यहाँकै होला, इँटा होला, ढुङ्गाहरू होला, काम गर्दै गर्दा त्यसको चाहिँ छेडेको चिरेको उसलाई गरेर के हुन सक्ला, धुवाँ धुलो, त्यसपछि त्यो ढुङ्गा उछिँदै गएर टाउका अन्तर लाग्न सक्छ।
नम्बर 1 उद्धारकर्ता इलेक्ट्रिक नम्बर 2 एक्सटेन्सन।
त्यसले गर्दा यो काम गर्दैछु भने चाहिँ सेको इलाकातिर दायाँ बायाँ कहाँ गएर चाहिँ आफ्नो चाहिँ टाउकोहरू जोगाएर बस्नु होला भनेर कमान्डरले भन्दैछ है।
हजुर।
तयारी त्यो बुझ्यो हो, यहाँनिर के गरेको छ, अर्कोले चाहिँ गरेको छ भन्नाले त्यहाँ उसले काम गर्दै गर्दा चाहिँ दायाँ बायाँ जान सक्छ क्या, त्यो ब्लेडै निस्किन सक्छ भने अर्कोले चाहिँ पछाडिपट्टि सपोर्ट गर्नुपर्छ है। उसले चाहिँ काम गरेर आउँछ, उसले गाह्रो गरेर आउँछ भने अर्कोले चाहिँ यस्तो गरेको देखाउँछ है पछाडि।
नम्बर 2 उद्धारकर्ता के हुन्छ?
उसले चाहिँ सामान मिलाइरहेको काम।
नम्बर 3 उद्धारकर्ता रेसिप्रोकेटी छ। तयारी। अरे
अरे।
तयारी।
अब चाहिँ हामीले काटेको चिजहरू चाहिँ कुनै पनि चिजहरू चाहिँ छोड्न हुँदैन है, भित्र छान्नु
नम्बर 1 र 2 उद्धारकर्ता भित्र छिर्नुहोस्।
भित्र चिजहरू चाहिँ क्रोबारले चाहिँ तानेर बाहिर निकाल्ने। ल हेर्नुहोस् है, अलिक दायाँ सर्नु हो भाइ, दायाँ सर्नु, त्यहाँबाट मान्छे छिरो हो।
मेडिकल सपोर्ट सपोर्ट।
अब मेडिकल टोली तयारी राख्नुहोस् है भन्नाले अब उसले चाहिँ के गर्यो,
आनन्दले उचालेर ल्याउनु। हस्पिटल नजिकै छ, एम्बुलेन्स चाहियो भने।
अब के भन्नु निकाल्यो भनेपछि कुनै पनि बिरामीले चाहिँ कता लान लागेको अलिअलि हेर्ने अवस्था छ भने न घाटमा लान लागेको न कता लान भने उसको चाहिँ जतापट्टि लैन्छ नि उता चाहिँ हेर्ने हातमा हुनुपर्छ है, उल्टो र पार्नु हुँदैन हजुर है, बुझ्नुभएको छ? कहाँ लाने लाने अब भनेर देख्नु भएको छ नि है,
उद्धारकर्ताहरू बिरामी उठाउन तयारी। 1 2 3 1 2 3 1 2 3।
टक्क मिलाएर हो, 1 2 3 हो।
उद्धारकर्ताहरू बिरामी मुभ तयारी। 1 2 3 मुभ। उद्धारकर्ताहरू बिरामी राख्न तयारी। 1 2 3 डाउन, 1 2 3 डाउन, 1 2 3 डाउन। उद्धारकर्ताहरू स्टेपमा बाहिर गर्नुहोस्।
अब त्यहाँ गरेर तुरुन्तै कहाँ लान्छ, प्राथमिक उपचार केन्द्र हेर्छ होइन, त्यसमा लान्छ है, कुरो बुझ्नुभयो?
उद्धारकर्ताहरू बिरामी उठाउन तयारी। 1 2 3 1 2 3 1 2 3।
यता लैजाउँ, ल उता उता बेड तयार ल छिटो होइन।
बिरामी मुभ गर्न तयारी।